यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत तथा नमस्कार छ बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा आज कक्षा 9 को सामाजिक विषय अन्तर्गतको एकाइ 3 हाम्रा सामाजिक मूल्य मान्यताको पाठ 3 नेपाली चित्रकला पाठको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। साथै सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यस पाठ 3 नेपाली चित्रकलाको अभ्यास खण्डमा रहेको प्रश्न पहिलो यस प्रकार छ। नेपाली परम्परागत कलालाई कति भागमा विभाजन गरिएको छ, ती के के हुन् लेख्नुहोस् भनियो। यसमा चाहिँ उत्तरमा नेपाली परम्परागत कलालाई 3 भागमा विभाजन गरिएको छ। ती निम्न छन्, एउटा चित्रकला, दोस्रो मूर्तिकला र तेस्रो चाहिँ वास्तुकला। त्यस्तै गरेर दोस्रो प्रश्न रहेको छ, चित्रकलाको छोटो परिचय दिनुहोस् भनेर। उत्तरमा चित्रको माध्यमबाट कुनै पनि कुराको अभिव्यक्ति गर्ने कला चित्रकला हो। नेपाली चित्रकलाको इतिहास धेरै लामो रहेको छ। नेपालमा परम्परा कालदेखि नै चित्रकलाको विकास भएको थियो। नेपाली चित्रकला धार्मिक पक्षसँग जोडिएको छ। यसले धर्म, संस्कृति, परम्परा, रीतिरिवाज जस्ता पक्षलाई उजागर गरेको छ। नेपालमा लिच्छवी कालमा चित्रकलाको विकास चरम उत्कर्षमा पुगेको थियो। नेपाली चित्रकलालाई ग्रन्थचित्र, पौभा चित्र र भित्तिचित्र गरी 3 भागमा वर्गीकरण गर्न सकिन्छ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, समुदायमा चित्रकलाले कति भागमा वर्गीकरण गरिएको छ, प्रत्येकको छोटो व्याख्या गर्नुहोस् भनिएको छ। उत्तरमा समुदायमा चित्रकलाले 3 भागमा वर्गीकरण गरिएको छ। तीन निम्न अनुसार छन्, एउटा ग्रन्थ चित्र, अर्को पौभा चित्र र भित्ति चित्र गरेर 3 भागमा विभाजन गरियो। पहिलो ग्रन्थ चित्रलाई धार्मिक कथा वा विषयवस्तुमा आधारित भएर पुस्तकहरूमा कोरिएका चित्रलाई ग्रन्थ चित्र भनिन्छ। यसमा कलाकारहरूले विषयवस्तुको आधारमा रङ तथा कपडा, गरगहना, हाउभाउ मिलाएर चित्र कोर्ने गर्दछन्। नेपालमा पाइएको सबैभन्दा पुरानो ग्रन्थचित्र प्रज्ञा पारमिता हो। नेपालमा 11औं शताब्दी भन्दा अगाडिका ग्रन्थचित्रहरू पाइएका छैनन्। त्यस्तै गरी 2मा पौभा चित्र, कपडामा बनाइने चित्रलाई पौभा चित्र भनिन्छ। यसलाई थाङ्का पनि भनिन्छ। पौभा चित्र पट र मण्डला गरी 2 खालको हुन्छ। पट चित्रमा मुख्य देवी देवताका चित्रलाई बीचमा राखी अन्य सहायक देवी देवतालाई वरिपरि राखिन्छ। मण्डला चित्रमा बीचमा मण्डला र चारैतिर देवी देवताका चित्रले घेरिएको हुन्छ। पौभा चित्र धार्मिक आस्थामा आधारित हुन्छ। त्यस्तै गरेर 3मा भित्तिचित्र, घर, मठ, मन्दिर, गुम्बा, विहार, दरबार आदिका भित्तामा बनाइने चित्रलाई भित्तिचित्र भनिन्छ। नेपालमा प्रचलित प्राचीन समयदेखि नै भित्तिचित्र कोर्ने गरेको पाइन्छ। यसमा विभिन्न देवी देवता र जनावरको चित्र चित्रण गर्ने प्रचलन रहेको छ। नेपालमा भित्तिचित्रको रूपमा चित्रको सुरुवात लिच्छवी कालबाट भएको मानिन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 4 मा रहेको छ, नेपाली चित्रकलाको विकासक्रम छोटकरीमा उल्लेख गर्नुहोस् भनेर राखिएको छ। उत्तरमा चित्रको माध्यमबाट कुनै पनि कुराको अभिव्यक्ति गर्ने कला चित्रकला हो। नेपाली चित्रकलाको चाहिँ विकासक्रम धेरै पुरानो रहेको छ। नेपालमा परम्परा कालदेखि नै चित्रकलाको विकास भएको थियो। चित्र बनाउने काम काठ, कपडा, धातु, ढुङ्गा वा अन्य ठाउँमा पनि बनाउने गरिन्छ। मन्दिरका भित्ता आदि प्रयोग गरिन्छ। प्राचीन समयमा वैज्ञानिक ढङ्गले चित्रकलाको संरक्षण गर्ने प्रविधिको विकास भएको थिएन। नेपाली चित्रकलाको विकास धार्मिक परम्परा, धर्म, संस्कृतिसँग जोडिएको थियो। चित्रकलाको विकासक्रमसँगै लिच्छवी कालमा आइपुग्दा अझ विकास भएको पाइन्छ। उक्त समयमा प्राकृतिक वस्तुबाट रङको प्रयोग हुन्थ्यो। धार्मिक रूपमा चित्रकलाको विकास हुँदै आएको आजको आधुनिक चित्रकला विकास भएको पाइन्छ। हुँदै आजको आधुनिक विकास चित्रकलाको विकास भएको पाइन्छ। ङमा नेपाली चित्रकलाको संरक्षण विकासको लागि के के गर्न सकिन्छ उल्लेख गर्नुहोस् भनेर राखिएको छ। नेपाली चित्रकलाको संरक्षण विकासको लागि निम्न कार्य गर्न सकिन्छ। एकमा नेपाली चित्रकलाका नमुनाहरूलाई सङ्ग्रहालय बनाएर सङ्ग्रह गर्ने र संरक्षण गर्न वैज्ञानिक प्रविधि अपनाउने। दुईमा चित्रकलाहरूलाई सिपमूलक तालिम दिने र चित्रकारहरूलाई सिपमूलक तालिम दिने र चित्र बनाउन थप प्रेरणा प्रदान गर्ने।
समय समयमा चित्रकला प्रदर्शन तथा चित्रकला प्रतियोगिताहरू सञ्चालन गर्ने, चित्रकलाको व्यवसायीकरणमा जोड दिने साथै चित्रकारहरूलाई पुरस्कार र सम्मान गर्ने, नेपाली चित्रहरूलाई सङ्ग्रहालय बनाएर सङ्ग्रह गर्ने, चित्रकारहरूलाई सिपमूलक तालिम दिने, चित्रकला प्रदर्शन तथा चित्रकला प्रतियोगिता सञ्चालन गर्ने, व्यवसायीकरणमा जोड दिने पुरस्कार र सम्मान गरेर नेपाली चित्रकलाको संरक्षण गर्न सकिन्छ। यसरी नेपाली चित्रकलाको विकासको लागि काम गर्न सकिन्छ। त्यस्तै चौथो नम्बरमा, छैटौँ नम्बरमा रहेको छ, तपाईँले ग्रन्थ चित्र, पौवा चित्र र भित्ति चित्रमध्ये कुन चित्र देख्नु भएको छ, ती चित्रका के के विशेषताहरू पाउनुभयो लेख्नुहोस् भनेको छ। यसमा चाहिँ पहिलोमा ग्रन्थ चित्रको विशेषता भनेर राखेको छ। धार्मिक कथाको आधारमा चरित्र चित्रण गरिने, दुईमा फुल र पात बनाएर कतै पनि खाली ठाउँ छाडिएको हुँदैन यसमा चित्रमा, तेस्रोमा देवी देवताको चित्र कोरिएको हुने, चौथोमा प्राकृतिक वस्तुहरूलाई बढी महत्त्व दिइने। पौवा चित्रको विशेषता कपडामा बनाइने चित्र हो यो। दुईमा प्राय बौद्ध धर्मसँग सम्बन्धित रहेको, तीनमा चिनिया संस्कृतिमा आधारित रहेको र चौथोमा धार्मिक कथाको आधारमा चरित्र चित्रण गरिने। त्यस्तै गरी भित्ति चित्रका विशेषताहरू घर मठ मन्दिरका भित्ताहरूमा बनाइने, मिथिला संस्कृतिलाई आधार बनाएर कोरिने, अनि धार्मिक गाथा, जनावर, फुल आदिको चित्र बनाइने र धार्मिक सहिष्णुता, गुण र तान्त्रिक शैलीको प्रभाव रहेको। माथिका तीनवटा मध्ये कुनै एकको विशेषता लेखे हुन्छ। यो प्रश्नको उत्तरमा चाहिँ सबै लेखिरहन पर्दैन। यसरी यो प्रश्नहरू रहेका छन्। यस अन्तर्गत तपाईँले अहिलेसम्म यो भिडियो पुरा हेरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। साथै लाइक, सेयर, कमेन्ट गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने पनि गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आजलाई हस्त नमस्कार,